यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मण्डली परिवार अनि साथै स्वदेश विदेशमा रहेर विभिन्न अनलाइन माध्यमबाट यस सेवामा जोडिरहनुभएका सम्पूर्ण परमेश्वरका जनहरूमा ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको यो दिन हामी यसरी भेला हुन पाएका छौँ अनि हामी असल शुक्रबारको समयमा छौँ, इस्टरको समयमा छौँ। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति बौरी उठ्नुभएको यो सुन्दर कुरालाई हामी सम्झँदै हामी यसरी एकसाथ भेला भएका छौँ अनि प्रभुलाई महिमा होस्। हालेलुया। जस्तै म आजको निम्ति वचन तयार गर्नको लागि प्रार्थना गर्न लागिरहेको थिएँ, मेरो हृदयमा एक किसिमको गाह्रो महसुस मलाई भइरहेको थियो अनि म एकाग्र हुन सकिरहेको थिएन। अनि म प्रभुसँग प्रार्थना गर्दै थिएँ, तर मलाई मेरो हृदयहरू यता उता गइरहेको जस्तो, केही कुरा मिले नमिले जस्तो एकदमै अप्ठ्यारो अनि गाह्रो महसुस भइरहेको थियो। अनि एक दिन मैले मेरो अफिसमा माथि हामीहरूको मिटिङ कोठा छ, प्रार्थना कोठा छ, म प्रार्थना कोठामा गएँ। अनि त्यसपछि प्रार्थना कोठामा गएर मैले ढोका लगाएँ। अनि त्यसपछि मेरो ल्यापटपमा मैले आराधनाको सङ्गीतहरू बजाउन थालेँ। अनि आराधनाको सङ्गीत बजाएर म प्रभुको उपस्थितिमा रहन खोजेँ। म शान्त बसेँ केही समय, एकदमै चुप लाएर म प्रभुको अगाडि बसेँ। अनि त्यो गीत सङ्गीत बज्दै थियो अनि बिस्तारै मैले प्रभुको उपस्थितिलाई बोलाउन थालेँ, प्रभु आउनुहोस्, प्रभु तपाईँको उपस्थिति दिनुहोस्। अनि मैले प्रभुलाई त्यो समयमा भन्न थालेँ कि प्रभु मलाई सहायता गर्नुहोस्। मैले घरिघरि यो शब्दलाई दोहोऱ्याएँ जबसम्म मैले प्रभुको उपस्थिति थाहा गरेँ, प्रभु मलाई सहायता गर्नुहोस्, किनकि तपाईँको सहायता मलाई चाहिएको छ। तपाईँको सहायता बिना म केही पनि गर्न सक्दिनँ। यदि तपाईँले नै मलाई सहायता गर्नु भएन भने त म कसरी खडा हुनु र? अनि मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु मलाई सहायता गर्नुहोस्। मैले यही शब्द मात्र दोहोऱ्याउँदै थिएँ। अनि बिस्तारै मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ, रिबा श्यामाला रबा शेखी रे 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 रबा रेबो होदोलो रबो शेखी रे अन्धे रे रे रे। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, किनकि मलाई तपाईँको सहायताको खाँचो छ भनिकन म परमेश्वरसँग बिन्ती गर्न लागेको थिएँ। अनि जसै म त्यसरी बिन्ती गर्न लाग्दै थिएँ, मैले परमेश्वरको त्यो उपस्थितिलाई थाहा गर्न थालेँ। परमेश्वरको त्यो न्यानोपन, त्यो स्पर्शलाई मैले भित्र हृदयमा थाहा गर्न थालेँ। अनि त्यो समयमा मेरो मानसपटलमा, मेरो विचारमा विभिन्न कुराहरू देखा पर्न थाल्यो, विभिन्न तस्बिरहरू आउन थाल्यो। मेरो जीवनको तस्बिरहरू, मैले गरेका कामका कुराहरू, मैले सोचेका कुराहरू मेरो विचारमा आउन थाल्यो। मैले कसरी मानिसहरूसँग व्यवहार गरिरहेको थिएँ, कसरी मैले आफ्नो जीवनलाई चाहिँ जिइरहेको थिएँ भन्ने कुरा मेरो अगाडि आउन थाल्यो। मेरा भुलहरू, मेरा गल्तीहरू, मेरा पापहरूलाई परमेश्वरले मेरो अगाडि चित्रको रूपमा देखाइराख्नु भएको थियो। मैले मानिसहरूसँग गरेका नराम्रा व्यवहारहरू, मैले झुटलाई सजिलैसँग अँगालिरहेको कुराहरू, मैले रिसमा गरेका पापहरूका कुराहरू र अरू धेरै कुराहरूमा मेरो अगाडि चाहिँ ती तस्बिरहरू चाहिँ आइरहेको थियो। अनि त्यो सँगसँगै प्रभुले मलाई यो पनि देखाइराख्नु भएको थियो, कसरी प्रभुसँग गएर प्रभु मलाई क्षमा गर्नुहोस् भनेको थिएँ। अनि मैले प्रभुसँग एउटा बाचा गरेको थिएँ, म अब फेरि यो गर्ने छैन प्रभु, मैले एकचोटिलाई गल्ती गरेँ, म फेरि यो गर्ने छैन भनिकन भनेको थिएँ। तर फेरि पनि मैले त्यो पाप, त्यो गल्तीलाई मैले दोहोऱ्याएको कुरा, मैले त्यस्तै व्यवहारहरू गरेको कुरा, मैले त्यसरी नै घमण्डहरू गरेको कुरा चाहिँ मेरो अगाडि आइरहेको थियो। अनि त्यो सँगसँगै परमेश्वरले मलाई अर्को चित्र पनि देखाइराख्नु भएको थियो कि कसरी प्रभु येशू ख्रीष्ट, जसको हामी सम्झना गर्दैछौँ, उहाँ क्रुसमा जानुभएको कुरा, उहाँले त्यो कोर्रा सहनुभएको चित्र, उहाँले त्यो थुकाइ खानुभएको चित्र, उहाँले क्रुस बोकेर त्यो गलगथामा जाँदै गर्दाखेरि लडेको चित्र, मानिसहरू आएर उहाँलाई गिल्ला गरेको चित्र पनि मेरो अगाडि सँगसँगै आइरहेको थियो। उहाँको त्यो कष्टहरू मैले देखिरहेको थिएँ। अनि मैले प्रभुसँग पश्चाताप गर्दै भन्न थालेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, प्रभु मैले गल्ती गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस् भनिकन मैले त्यो समयमा प्रभुसँग पश्चाताप गर्न थालेँ।
मैले उहाँलाई भनिरहेको थिएँ कि प्रभु म स्वीकार गर्दछु, प्रभु मैले तपाईँको अनुग्रहलाई मैले तुच्छ ठानेको छु, तपाईँको अनुग्रहलाई मैले लत्याएको छु, तपाईँले मेरो निम्ति जे कुरा गर्नुभयो त्यो कुरालाई मैले एकदमै हल्का बनाएको छु। तपाईँको क्रुसको मृत्युलाई, भोगाइलाई प्रभु मैले बेवास्ता गरेको छु भनिकन मैले प्रभुसँग क्षमा माग्दै थिएँ। मैले प्रभुलाई भने, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु, म सिद्ध छैन प्रियहरू। अनि यदि प्रभुको अनुग्रह नहुँदो हो त म तपाईँहरूको अगाडि यसरी उभिन पनि सक्ने थिइनँ। केवल परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि म यसरी अगाडि आएर खडा हुन सकेको छु। अनि जसै म प्रभुसँग पश्चाताप गर्दै थिएँ, प्रभुलाई म भन्दै थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। अनि प्रभुको अगाडि गइकन म मेरो हृदयका सबै कुराहरू राख्दै थिएँ। बिस्तारै पवित्र आत्माको उपस्थितिलाई मैले थाहा गर्दै गएर उहाँले मेरो मनमा एउटा कुरा याद गराइरहनु भएको मैले थाहा गरेँ। परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ, परमेश्वरले मेरो निम्ति के गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई घरिघरि आइरहेको थियो। अनि परमेश्वरले मेरो निम्ति के गर्नुभएको छ भन्ने कुराहरू मैले याद गर्दै थिएँ। अनि त्यही कुरा नै आज म तपाईँहरूसँग बाँड्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको एउटा खण्डलाई हेरेर हामी सुरु गरौँ। पहिलो पत्रुस 3:18 यहाँ यसरी लेखिएको छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यो खण्डलाई म फेरि पनि पढ्न चाहन्छु, तर हामी टुक्राइ टुक्राइ पढौँ। किनभने हामीलाई, कसलाई भन्दाखेरि हामीलाई, तपाईँ अनि मलाई के गर्नलाई भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ परमेश्वर कहाँ ल्याउन, परमेश्वर कहाँ ल्याउन, कसकोमा ल्याउन, परमेश्वरकोमा। किन भन्दाखेरि चाहिँ हामी परमेश्वरबाट अलग भएका थियौँ, परमेश्वरबाट हामी टाढा भएका थियौँ। त्यस कारणले हामीलाई फेरि परमेश्वर कहाँ ल्याउनु आवश्यक थियो। अनि यो कुरा गर्नको लागि को आउनुभयो भन्दाखेरि चाहिँ ख्रीष्ट येशू उहाँ आउनुभयो। अनि उहाँले के गर्नुभयो? पापहरूको लागि सदाको लागि एकचोटि मर्नुभयो। एकचोटि उहाँ मर्नुभयो सबै पापहरूको लागि। मेरो पाप, तपाईँको पाप, सारा संसारको पाप उहाँले आफूमाथि लिएर उहाँ सदाको लागि एकैचोटि मर्नुभयो। त्यहाँ भनिएको छ धर्मीजन अधर्मीहरूको निम्ति, धर्मीजनको निम्ति र अधर्मीहरूको निम्ति पनि भनेको होइन, किनकि संसारमा उहाँ आउनु अगाडि कोही पनि धर्मीजन थिएन। बाइबल स्पष्ट भनेको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन्। अनि त्यो धर्मीजन चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। अर्थात् ख्रीष्ट येशू अधर्मीहरूको निम्ति, हामीहरूको निम्ति उहाँ मर्नुभयो अनि आत्माद्वारा उहाँ जीवित पारिनुभयो। यसै कारणले हामी अहिले इस्टरको समयमा छौँ। यो गुड फ्राइडे हिजो हामीले सेवामा हामी सहभागी भयौँ अनि ख्रीष्ट येशूलाई हामी सम्झना गरिरहेका छौँ। अनि यो कुराहरू गर्दै गर्दाखेरि उहाँ सिधै क्रुसमा जानुभएको होइन। क्रुसमा जानु अगाडि केही कुराहरू थियो, केही कुरा घटेको थियो। अनि त्यो सबै कुरालाई जब हामी हेर्दछौँ तब हामीलाई थाहा हुन्छ कि परमेश्वरले वास्तवमा हाम्रो निम्ति के गर्नुभएको रहेछ। परमप्रभु परमेश्वरले तपाईँ र मेरो निम्ति के गर्नुभएको छ भन्ने कुरा बुझ्नको लागि हामीले अलि अगाडिबाटै हेर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। वचनका केही खण्डहरूलाई हामी याद गर्न सक्छौँ। रोमी 3:10 भनिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। कोही पनि धर्मी छैन संसारमा, एकजना पनि छैन। रोमी 3:23 भनेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। कोही पनि यस्तो व्यक्ति छैन जसले चाहिँ पाप नगरेको होस्, कोही पनि यस्तो व्यक्ति छैन जो चाहिँ एकदमै धर्मी होस्। मानिस जन्मदाखेरि नै पापमा जन्मिन्छ। पाप उसको रगतमा छ, पाप उसको स्वभावमा छ।
अनि ऊ त्यो पापमै घुमिरहेको हुन्छ। अदनमा जुन पाप सुरु भयो, जब आदम अनि हब्बाले परमेश्वरले नखानु भन्नुभएको फललाई उनीहरूले खाए, परमेश्वरको वचन विरुद्ध गए, जुन त्यो पापको श्रृङ्खला त्यहाँबाट सुरु भयो, त्यो अहिलेसम्म पनि चलिरहेको छ, चलि नै रहेको छ। निरन्तर रूपमा, लगातार रूपमा मानिसहरू पाप गरिरहन्छन्, पापमा लडिरहन्छन्, पापमा फसिरहन्छन्। अनि हामी पनि त्यसबाट अछुतो छैनौँ होला। हामी पनि त्यसमा लडिरहेका हुन्छौँ, एकपछि अर्को, अनि फेरि अर्को, अनि फेरि अर्को। हामी पनि कतिजना त्यही गर्छौँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्, म अब यो पाप गर्दिनँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनिकन हामी भन्छौँ होला। तर फेरि केही समय पछाडि हेर्दाखेरि फेरि एउटा चक्र जस्तो घुमिरहेको छ। पाप गर्यो, क्षमा माग्यो, पाप गर्यो, क्षमा माग्यो, पाप गर्यो। के परमेश्वरले चाहनु भएको यही हो त? यो मानिसको यो स्वभाव, यो प्रवृत्ति जो हामीमा छ पाप गरिरहने, त्यो कुरालाई हामीले कहिले तोड्ने? किनकि हामीहरूको हृदय एकदमै धेरै छली छ। वचनले यो भन्दछ मानिसको हृदय एकदमै छली हुन्छ। हामीलाई त राम्रो कुरा गर्न मन लाग्छ नि, असल कुरा गर्न मन लाग्छ, ठिक हुन मन लाग्छ, धर्मी बन्न मन लाग्छ, तर कहाँ कहाँ हामी चुकिहाल्छौँ, हामी लडिहाल्छौँ, हामी पाप गर्छौँ अनि फेरि क्षमा माग्न जान्छौँ। रोमी 6:23 भनेको छ पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला त मृत्यु हो। यदि हाम्रो पाप अनुसार हामीलाई व्यवहार गर्नु हो भनेदेखि तपाईँ र म त मारिनु पर्ने हो। मृत्युले मात्र हामीलाई पापबाट उन्मुक्ति दिन्थ्यो होला। हामी त मर्नुपर्ने मानिसहरू, किनकि हामीले पाप गरेका छौँ, पापको अवस्थामा हामी जिएका छौँ। अनि यस्तो परिस्थिति, यो पापको अवस्था, यो दलदलमा हामी फसिरहेको समयमा, हाम्रो मृत्युलाई हामीले कुरिरहेको समयमा परमेश्वरले आफ्नो प्रेमद्वारा हस्तक्षेप गर्नुभएको छ। परमेश्वरले के गर्नुभएको छ हामीले यहाँ याद गर्नुपर्छ। परमेश्वरले आफ्नो प्रेमद्वारा हाम्रो जीवनमा, हाम्रो पापमा हस्तक्षेप गर्नुभएको छ। एउटा यस्तो सत्य जुन कहिले पनि परिवर्तन हुँदैन, जुन अटल छ, जुन सधैँभरि रहिरहन्छ, त्यो यो हो कि परमेश्वरको प्रेम परिवर्तन हुँदैन। यो अटल छ, यो सधैँभरि एक नासको रहिरहन्छ। हिजो पनि यो प्रेम उस्तै थियो, आज पनि यो प्रेम उस्तै छ र भोलि पनि यो प्रेम त्यस्तै नै रहन्छ। उहाँको प्रेम जो तपाईँ र मेरो लागि छ त्यो कहिले पनि परिवर्तन हुँदैन। हामीलाई बनाउनु अघिदेखि नै, आमाको गर्भमा हुँदादेखि नै उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि तपाईँ र म जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हामीले गल्ती गऱ्यौँ होला, तर हामीले गरेको गल्तीको कारणले गर्दाखेरि त्यो प्रेम एक रति पनि कम भएको छैन। यो घटबढ हुने खालको प्रेम होइन। त्यस्तो प्रेमले परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। अदनको बगैँचादेखि कलवरीको क्रुससम्म पनि त्यो प्रेम परिवर्तन भएको छैन। पेन्टिकोसको समयदेखि अहिलेसम्म पनि त्यो प्रेम परिवर्तन भएको छैन र आउने दिन अनन्तसम्म, जबसम्म परमेश्वरको राज्य आउँदैन तब पनि त्यो प्रेम कहिले परिवर्तन हुने छैन। त्यस्तो प्रेमले परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, तपाईँ र मलाई खिच्नु भएको छ। यर्मिया 31:3 भन्दछ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। सधैँभरि रहने प्रेम, दिन होस् रात होस् अथवा हामी जहाँसुकै हौँ, जुनसुकै ठाउँमा जाउँ, हामी जे गरिरहे पनि परमेश्वरको प्रेमले हामीलाई पछ्याइरहेको हुन्छ। परमेश्वरको प्रेम हाम्रो लागि त्यहाँ सधैँ भइरहन्छ। अङ्ग्रेजी संस्करणमा यसलाई भनेको छ अनफेलिङ काइन्डनेस, है। त्यस्तो खालको जुन चाहिँ असफल हुँदैन, मतलब उहाँको प्रेम असफल हुँदैन, त्यस्तो खालको प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। यो यस्तो प्रेम हो जसले हामीलाई कहिले पनि छोड्दैन, जसले हामीलाई कहिले पनि त्याग्दैन अनि हामीलाई कहिले पनि धोका दिँदैन। परमेश्वरको प्रेमले हामीलाई कहिले पनि धोका दिँदैन। अनि त्यो प्रेमले तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको छ। यो प्रेम जो परमेश्वरको प्रेम जो हामीसँग सधैँभरि रहिरहन्छ, किनभने उहाँले हामीलाई कहिले पनि प्रेम गर्न रोक्नु नै हुन्न।
लगातार हर समय हर घडी उहाँले हामीलाई प्रेम गरि नै रहनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्न छोड्नुहुन्न, कारण उहाँ परमेश्वर अर्थात् उहाँ प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, यो उहाँको स्वभावमा छ, यो आफै आउँदछ। प्रेम नगरौँ भन्दा पनि त्यो प्रेम आउँदछ परमेश्वरमा, अनि उहाँ प्रेम नगरी रहनै सक्नुहुन्न। उहाँ हामीलाई निरन्तर रूपले प्रेम गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ। अनि यो प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। रोमी 8:38 र 39मा हामीले पढ्यौँ भनेदेखि हामीले त्यहाँ पाउँछौँ कि किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले वा उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन। कुनै कुराले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन। अनि यस्तो प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि यो प्रेम चाहिँ तपाईँ र मेरो निम्ति ख्रीष्ट येशू प्रभुमा प्रकट भयो। ख्रीष्ट येशू प्रभुमा उहाँले आफ्नो प्रेमलाई प्रमाणित गर्नुभयो। उहाँको प्रेम हल्का छैन प्रियहरू, उहाँको प्रेम कमजोर पनि छैन। किन भन्दाखेरि उहाँले आफ्नो प्रेमलाई कसरी प्रमाणित गर्नुभयो? आफ्नो एक मात्र पुत्रलाई उहाँले पठाउनु भयो। पुत्रलाई त्यो कठिन अवस्थाबाट भएर जानलाई उहाँले दिनुभयो। उहाँको आफ्नो पुत्रको रगत उहाँले तपाईँ र मेरो निम्ति बहाउनु भयो। हामी विचार गर्न सक्छौँ, हामी को छौँ जसले आफ्नो पुत्रलाई, आफ्नो मानिसलाई ल गएर मर भन्न सक्छौँ कसैको लागि? परमेश्वर पिताले तपाईँ र मेरो निम्ति गर्नुभएको एउटा ठुलो बलिदान हो, आफ्नो पुत्रलाई ख्रीष्ट येशूलाई तपाईँ र मेरो निम्ति पठाउनु भएर। किनकि त्यो आवश्यक थियो। यदि हामीहरू परमेश्वरका ल्याइनु हो भनेदेखि त्यो आवश्यक थियो। त्यो बलिदान बिना, त्यो रगत बिना हामी परमेश्वरकोमा आउन सक्दैनथ्यौँ, किनकि पापले त हामीलाई अलग गरेको थियो। मानव जातिको निम्ति सबैभन्दा ठुलो उपहार, अमूल्य उपहार। हामी त तुच्छ मानिसहरू हो, हामी त अयोग्य मानिसहरू हो, तर पनि उहाँको प्रेम कस्तो छ, कुन हदसम्म उहाँ जान सक्नुहुन्छ तपाईँ र मेरो लागि भन्ने कुरा यसले देखाउँदछ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो। यूहन्ना 3:16 हामी धेरैलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई त्यो प्रेम गर्नुभएको छ। परमेश्वरले हामीलाई आफ्नो पुत्र दिनुभएको छ। अनि यो कुरा गर्दै गर्दाखेरि हामीले ख्रीष्ट येशूको आज्ञाकारिता र समर्पणताको बारेमा हामीले बिर्सनु हुँदैन, किनकि ख्रीष्ट येशू जो स्वर्गमा विराजमान हुनुहुन्थ्यो, पितासँग हुनुहुन्थ्यो, उहाँ तयार हुनुभयो पृथ्वीमा ओर्लेर आउनको लागि, तपाईँ र मेरो निम्ति त्यो कष्ट भोग्नको लागि, क्रुसमा मर्नको लागि उहाँ तयार हुनुभयो। उहाँले आफैलाई नम्र तुल्याउनको लागि उहाँ राजी हुनुभयो। फिलिपी 2:6-8 म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँले भन्न सक्नुहुन्थ्यो होला, म जाँदिनँ, यी पापीहरूको लागि म किन जाउँ? तर उहाँले त्यो भन्नु भएन। उहाँले पिताको आज्ञालाई मान्नुभयो। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। कसको लागि? हाम्रो लागि। पिताको इच्छामा उहाँले आफैलाई समर्पित गर्नुभयो।
उहाँको यो आज्ञाकारिता र यो समर्पणताको कारणले गर्दा तपाईँ र म आज यहाँ भेला हुन पाएका छौँ, यसरी रहन पाएका छौँ, परमेश्वरको समीपमा आउन पाएका छौँ। यो उहाँको लागि सजिलो थिएन प्रियहरू। उहाँले भोग्नुभएको कष्ट, उहाँ जुन परिस्थिति भएर जानु पर्यो त्यो सजिलो थिएन। गेत्समनीको बगैँचामा उहाँ पक्राउ पर्नुभन्दा अगाडि उहाँ प्रार्थना गर्न बस्नुभएको थियो येशू ख्रीष्ट। अनि त्यहाँ भनेको छ उहाँको पसिना रगतको थोपा जस्तो भएर बगिरहेको थियो। यति धेरै गाह्रो उहाँलाई भइरहेको थियो। अनि उहाँले त्यहाँ प्रार्थना गर्दा भन्नुभएको कुरा, पिता, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, यो कचौरा मबाट हटाइदिनुहोस् हुन सक्छ भने, किनकि यो मेरो लागि अति नै गाह्रो छ। एउटा यस्तो परमेश्वर जसमा कुनै पाप छैन, जसमा कुनै दाग छैन, जसमा कुनै खोट छैन, जसले कहिले गल्ती गर्नुभएको छैन, सारा संसारको पाप लिएर क्रुसमा मर्न जाने कुरो सजिलो थिएन। पाप अनि परमेश्वर सँगै हुँदैन, एक साथमा रहन सक्नुहुन्न। अनि जब उहाँले पाप लिनुहुन्थ्यो तब त्यहाँ परमेश्वरबाट अलग हुने अवस्था, आफ्नो पिताबाट अलग हुने अवस्था आउँथ्यो। अनि यो उहाँको लागि सजिलो थिएन। तर पनि उहाँले के भन्नुभयो? मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मेरो इच्छा होइन पिता, तर तपाईँको इच्छा पुरा होस्। यो सजिलो थिएन। उहाँले थुकाइ खानुभयो, उहाँले पिटाइ सहनुभयो, कोर्रा सहनुभयो, काँडाको मुकुट लाउनुभयो, उहाँले त्यो गह्रौँ क्रुस बोकेर उहाँ जानुभयो, उहाँले मानिसहरूको गिल्ला सहनुभयो, तिरस्कार सहनुभयो। हामी मानिसहरूलाई यो कुरा सहन मन पर्दैन। कसैले हाम्रो गिल्ला गरेको हामीलाई मन पर्दैन, कसैले कुटेको, थुकेको, पिटेको हामीलाई मन पर्दैन। तर उहाँ यी सबै कुरा सहेर जानुभयो। किन भन्दाखेरि मेरो लागि, तपाईँको लागि, हाम्रो लागि। उहाँले यो कुराहरू गर्नुभयो, सहनुभयो, किनकि तपाईँ र मेरो पाप क्षमा गर्नको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि, तपाईँ र मलाई जीवन दिनको लागि, अनि त्यो अनन्तको जीवन अर्थात् परमेश्वर कहाँ मिलापमा लिएर आउनको लागि परमेश्वरका पुत्र ख्रीष्ट येशू प्रभु यो सबै परिस्थिति भएर जानुभयो। उहाँको निम्ति यो सजिलो थिएन, तर पनि उहाँले यो गर्नुभयो। किन भन्दाखेरि उहाँले आफ्नो आज्ञाकारिता, समर्पणता र सँगसँगै त्यो प्रेम तपाईँ र मलाई देखाउनु भयो। परमेश्वरको प्रेम त्यो क्रुसमा साबित भएको छ, प्रमाणित भएको छ। अनि आज हामीहरू चाहिँ कस्तो अवस्थामा छौँ? तपाईँ अनि म कसरी जिइरहेका छौँ? यदि ख्रीष्ट येशू प्रभु परमेश्वर पिताले हामीहरूले अहिले जिइरहेको जीवन हेर्नुभयो भनेदेखि के उहाँको बलिदान जुन उहाँले क्रुसमा गर्नुभयो त्यो बलिदानको योग्यको जीवन हामी जिइरहेका छौँ त? के प्रभुले हाम्रो जीवनलाई हेरेर उहाँ भन्न सक्नुहुन्छ स्याबास छोरा, स्याबास छोरी भन्न सक्नुहुन्छ कि फेरि पनि हामी त्यही चक्रमा रहेर प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नेमा हामी अड्किरहेका छौँ? हो, हामी चुक्छौँ, तर परमेश्वरले हामीलाई त्योभन्दा अगाडि बढेर जानको लागि बनाउनु भएको हो। हामी प्रभुको अगाडि जसै आउँछौँ, उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। उहाँले हामीलाई त्यो जीवनमा डोर्याउन सक्नुहुन्छ जुन जीवनको लागि उहाँले हामीलाई बनाउनु भएको हो, बोलाउनु भएको हो, बचाउनु भएको हो। पावलले भनेका छन्, के अनुग्रह छ भन्दैमा हामी पाप गरिरहने त? यदि हाम्रो पापको अनुसार हामीले व्यवहार पाउने हो भनेदेखि त हामी मर्नुपर्ने, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामी बाँचेका छौँ। अनि त्यो अनुग्रह ख्रीष्ट येशू प्रभुमा हाम्रो निम्ति प्रकट भएको छ। अनि उहाँकै बलिदानको कारणले गर्दाखेरि तपाईँ र मैले जीवन जिउन पाएका छौँ, ख्रीष्ट परमेश्वर पितालाई हामीले चिन्न पाएका छौँ। तर यदि हामी अझै पनि पापमै जिइरहन्छौँ भनेदेखि के त्यो बलिदान, के त्यो क्रुसको मृत्यु जो येशू ख्रीष्टले तपाईँले मेरो निम्ति भोग्नुभयो, त्यसलाई चाहिँ त्यसले सहायता गर्यो त? त्यसलाई हाम्रो व्यवहारले मान्यता दियो त? हामीहरूले विचार गर्नुपर्ने कुरा। हामी भन्छौँ होला हामी कमजोर छौँ, हामी कसरी जिउने भनेर, तर परमेश्वरको वचनमा दोस्रो पत्रुस 1:3 तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ, परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक, प्रत्येक कुरा उहाँले दिनुभएको छ। जीवन र भक्तिको निम्ति, पवित्र जीवन र भक्तिको निम्ति चाहिने हरेक कुरा परमेश्वरको दिव्य शक्तिद्वारा उहाँले हामीलाई दिनुभएको छ। अनि परमेश्वरको त्यो दिव्य शक्ति चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उही पवित्र आत्मा परमेश्वर जसले ख्रीष्ट येशूलाई मरेकोबाट फेरि पुनर्जीवन दिनुभयो, बौरी उठाउनुभयो। अघि हामीले सुरुमा पढेको खण्ड पहिलो पत्रुस 3:18, र आत्माद्वारा जीवित पारिनुभयो। त्यही परमेश्वरको आत्मा उहाँले हामीलाई दिनुभएको छ। ख्रीष्ट येशू क्रुसमा जानुभयो, पापको शक्ति तोडियो। अब त्यहाँ दण्ड आज्ञा छैन, मृत्युको आज्ञा छैन, तर त्यो पापको बन्धन जसमा हामी जिरहेका छौँ अब त्यसलाई खोल्ने हो, स्वतन्त्र भएर बढ्ने हो भनेदेखि अब यो पवित्र आत्माको शक्तिमा हामी हिँड्नुपर्छ, जिउनुपर्छ। उहाँमा हामीले आफूलाई दिनुपर्छ, किनकि उहाँले हामीलाई उहाँको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई चाहिने हरेक कुरा दिनुभएको छ। हामी कमजोर छैनौँ प्रियहरू, किनकि परमेश्वरको शक्तिको आत्मा हामी भित्र हुनुहुन्छ, हामीमा उहाँ रहनुहुन्छ अनि उहाँले नै हामीलाई त्यो पवित्रतामा, धार्मिकतामा डोर्याउन सक्नुहुन्छ। किनकि परमेश्वरले चाहनुभएको चाहिँ यही हो, मेरा सृष्टिहरू, मेरा छोरा, मेरा छोरीहरू चाहिँ म कहाँ आउन्, पापको उनीहरू जिउन नपरोस्, बन्धनमा उनीहरू रहन नपरोस्। त्यसै कारण परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ त्यो कुरालाई हामी नबिर्स्यौँ। परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई हामी नबिर्स्यौँ। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ, एकैछिन हामी परमेश्वरमा हामी मनन गरौँ। उहाँले हामीलाई हाम्रो पाप अनुसारको व्यवहार गर्नुभएको छैन। उहाँले हामीलाई ख्रीष्ट येशूमा पूर्ण रूपले क्षमा दिनुभएको छ। उहाँले हामीलाई अनन्तसम्म रहने प्रेमले प्रेम गर्नुभएको छ अनि यो प्रेम कहिल्यै परिवर्तन हुँदैन। उहाँले हामीलाई एउटा पवित्र जीवन जिउनको निम्ति उहाँको शक्ति, पवित्र आत्मा दिनुभएको छ। कहीँ हामी अझै पनि त्यही पुरानै चक्रमा अड्किरहेका छौँ भने प्रभुसँग हामी सहायता मागौँ, प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभुसँग पश्चाताप गर्नुपर्नेछ भनेदेखि अहिले यस घडी हामी पश्चाताप गरौँ र प्रभुलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई फेरि पनि तपाईँको नजिकमा लिएर आउनुहोस्, प्रभु तपाईँको बलिदानद्वारा फेरि पनि प्रभु मलाई तपाईँको जीवनमा डोर्याउनु भएको होस्, पवित्र आत्मा मलाई डोर्याउनु भएको होस्। आउनुहोस् हामी आफ्नो मुख खोलेर हामी प्रार्थना गरौँ। श्यामा हो रो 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 शेखे रे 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 बा हा रा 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 बा शेको हो रो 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 बा ए रा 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 बा शंदे रे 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 बा रा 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 बा। प्रभु हामीलाई सहायता गर्नुभएको होस्, प्रभु हामीलाई सहायता गर्नुभएको होस् प्रभु। ओ प्रभु, जो तपाईँको क्रुसको मृत्यु, ओ प्रभु जस्तै तपाईँ बौरी उठ्नुभएको कुरालाई हामी याद गर्दछौँ प्रभु, हामीलाई तपाईँले जुन महिमाको निम्ति बोलाउनु भएको छ त्यो महिमासम्म जानलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई गोहार्दछौँ ओ प्रभु, हामी तपाईँलाई गोहार्दछौँ प्रभु। ओ रिया तपाईँले गर्नुभएको बलिदानलाई हामी सम्झाउँदछौँ, हामी बिर्सिँदैनौँ, हामी त्यसलाई हल्का ठान्दैनौँ प्रभु। तपाईँ क्रुसको मृत्युलाई हामी कमजोर ठान्दैनौँ प्रभु। तपाईँको प्रेम अतुलनीय छ, शक्तिशाली छ येशू। ओ प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। शेखेरेला। ओ ओ म यो समय हामीलाई प्रार्थनामा अगुवाई गर्नको लागि आदरणीय पास्टर गुरुबालाई दिँदछु।